यहाँ देख्न सक्छौँ फुइया कटन क्यान्डी, यो खानेकुरा बिक्री गर्नका लागि झापाको झिल्दे बजारमा फेरि मुन्द्रे आएको छ। यो मुन्द्रे भारतीय मुन्द्रे हो या नेपाली मुन्द्रे हो? हामी यो कटन क्यान्डी फुइयातर्फ लिएर जाँदैछौँ। अबको यो समयमा उहाँसँग पनि सोध्नेछौँ उहाँले किन बजारमा बिक्री गर्नका लागि ल्याइरहनु भएको छ। सरकारले प्रतिबन्ध गरेको कटन क्यान्डी फुइया बजारमा बिक्री गर्न ल्याउने अधिकार कसले दियो? यहाँ एकजना व्यापारी हुनुहुन्छ, यो फुइया बेच्न ल्याउँदै हुनुहुन्छ। यो फुइयाको केमिकलले क्यान्सर हुन्छ भने तपाईँ नानी बाबुको ज्यानलाई जोखिम बनाइरहनु भएको छ। तपाईँको नाम के हो?
सिबेस पनि बिर्तामोडदेखि
यो कहाँदेखि बेच्न ल्याउँदै हुनुहुन्छ? बिर्तामोडदेखि। तपाईँको झापाको विभिन्न ठाउँमा यस्ता व्यापारीहरू कति हुनुहुन्छ?
छ, 5-6वटा छ।
5-6 जना। यो चाहिँ स्वास्थ्यको लागि हानिकारक रहेको छ।
किन चिनी खाँदा हानिकारक हो?
यो केमिकलले क्यान्सर हुन्छ।
कहाँ केमिकल?
तपाईँहरू बेच्दै हुन्छ। यो नानी बाबुको ज्यान गयो भने तपाईँले जिम्मेवारी लिनुहुन्छ?
केमिकल कहाँ हो? यसमा केमिकल कहाँ हो?
केमिकल कहाँ हो? यसमा प्रयोग भएको छ।
मात्र चिनी हो, मात्र चिनी म बनाइदिन्छु, मलाई थाहा छ।
मात्र चिनी कसले भनेको? प्रयोगशालाको रिपोर्टले देखायो कटन क्यान्डी फुइयामा यो केमिकलले गर्दा क्यान्सर हुन्छ।
चल्नु म हामीहरूको रुममा।
तपाईँको रुममा जानुपर्ने। तपाईँ बेच्न कसले पठाएको यहाँ?
हामी गरी खाने मान्छे हो, हामी गरी खाने मान्छे हो।
नबेच्नु होला, यो नबेच्नु होला।
कहाँ के गरेको,
गरी खाने मान्छे हो, अरू काम गर्न सक्नुहुन्न, केही मात्रै बेच्ने।
के काम गर्यो?
नानी बाबुको स्वास्थ्य जोखिम बनाउने अधिकार तपाईँलाई राज्यको कुन कानुनले दियो भन्नुहोस्? यहाँ हेर्नु होला, यो प्राणघातक यसमा प्रयोग भएको केमिकलले क्यान्सर हुन्छ।
चिनीले के केमिकल?
प्रयोगशालाको रिपोर्टले जानकारी दियो, खबर पत्रिकाको समाचारमा आएको छ। तपाईँ अझै बेच्दै हुनुहुन्छ, नल्याउनु होला बेच्नको लागि, फेरिदेखि बेच्न नल्याउनु होला। तपाईँको कारखानाहरू बन्द गर्नु होला, किनकि यो खाँदाखेरि नानी बाबुको स्वास्थ्यमा असर पर्छ।
के फ्रुटीमा केही छैन, फ्रुटी या चोकलेटमा केही छैन, कलर छैन, के कलर छैन, केमिकल छैन।
के छ? के छ? के छ?
के यसमा चिनी मात्र हो, केमिकल हो?
के के केमिकल रङ लाउनु भएको छ यहाँ?
के खाने कलर हो के रङ हो?
कुन रङ प्रयोग गर्नु भएको छ?
खाने कलर हो, हो अब खाने कलर चिनी हो।
खाने कलर हो। प्रयोगशालाको रिपोर्टले भनिसक्यो, प्रयोगशालाको रिपोर्टले भनिसक्यो यो खानाको लागि प्रतिबन्ध गरिएको छ। तपाईँहरू उत्पादन गर्दै नानी बाबुको भविष्य अँध्यारो बनाउने काम गरिरहनु भएको छ। र यहाँ देख्न सक्नुहुन्छ यो फुइया रहेको छ कटन क्यान्डी, यहाँ खुलेआम व्यापार भइरहेको छ भने यो कसैले पनि खरिद गरेर नखानु होला। यो केमिकलको प्रयोगले क्यान्सर हुने सम्भावना भएकाले सरकारले बेच्नलाई प्रतिबन्ध गरेको छ। तर व्यापारी मुन्द्रेले झापाका सबै बजार बजारमा डुलाइरहेको छ भने सम्बन्धित निकायले यस्ता व्यापारीका काम र गतिविधिलाई बन्द गर्न आवश्यक छ। कसैले खरिद गरेर नखानु होला है त। बेचिरहेको छ, फेरि अर्को भटियामा पनि भेटे सम्पूर्ण सामग्री बरामद गरिनेछ र सम्बन्धित निकायसँग पुर्याइनेछ। जसरी हिजो काठमाडौँको जाउला खेलमा एकजना भारतीय भन्ने एक व्यक्तिले चाहिँ हनुमानको भेष धारण गरेर पैसा उठाइरहेका थिए, जहाँ मिडियाले प्रहरीको जिम्मा लगाएका थिए भने कटन क्यान्डीवाला पनि आज यस्तै गर्न आवश्यक रहेको छ। आज कार्यक्रम झिलिले बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? स्थानीय बजारहरूमा कटन क्यान्डी र आइपल चुइगमको बिक्रीको प्रतिबन्ध गर्न नगरपालिकालाई हामीले बारम्बार हाम्रो कार्यक्रम मार्फत जानकारी गराइरहेका छौँ भने शिवस्ताक्षी नगरपालिकाको उपमेयरलाई पनि यो विषयमा जानकारी गराएको छ। तर बजार र जनताका छोराछोरीको स्वास्थ्यमाथि खानेकुराले खेलवाड गरिरहँदा यहाँको सरकार देखेको नदेखै गरिरहेको छ। दर्शक महानुभावहरू, तपाईँका नानी बाबुको स्वास्थ्यमाथि खेलबाड गर्न कम्पनीहरू निर्माण भएका छन्। साइकल र मोटरसाइकलको प्रयोग गरेर ती व्यापारीहरू झापाको अधिकांश बजारमा च्यापच्याप्ती आइरहेका छन् भने सम्बन्धित निकाय र प्रशासनले यस्ता व्यापारीहरूलाई कालो सूचीमा राखेर कारवाही कहिले गर्ने? कि त जनताका यहाँ भाइले किन्नु भएको छ, भाइले किन किन्नुभएको? यो खानु हुँदैन, खाने नहुने कुरा पनि यहाँ खुल्लेआम बिक्री भइरहेको छ। यो गुलियो हुन्छ, यसको केमिकलले क्यान्सर हुन्छ, नखानु होला किनेर, यो नखानु है किनेर, जसले गर्दा तपाईँको स्वास्थ्य जोखिम बनाइदिनेछ।
यस्ता केमिकलयुक्त खानेकुराहरू बजारमा छ्याप छ्याप्दै बिक्रीको लागि राखिरहेको छ भने।